आजसम्म हेऱ्यो भने 20औं वर्षसम्म एउटा पीडितले न्याय नपाएको अवस्था छ र अहिलेको नयाँ सरकारलाई हाम्रो चाहिँ विनम्र अनुरोध के हो भने अहिलेको जुन चाहिँ आयोगहरू छन् त्यो आयोगहरूलाई तत्काल चाहिँ राम्रो खालको आयोगहरू चाहिँ आयुक्तहरू चाहिँ नियुक्ति गर्ने, आयोग प्रोसेसलाई अगाडि बढाउने र पीडितहरूको अर्थपूर्ण सहभागितामा सरकारले चाहिँ अगाडि बढाओस्। त्यसमा चाहिँ हामी पीडितको तर्फबाट हामीले चाहिँ गर्न सक्ने, हामीले सँगै यो पीडितको मुद्दाहरूलाई चाहिँ न्यायमा चाहिँ परिणत गर्नको लागि पीडितहरूको तर्फबाट पनि हाम्रो साथ र सहयोग रहन्छ। तर अहिलेसम्म सरकार गठन भएको यत्रो लामो समय भइसक्दा पनि पीडितहरूसँग कुनै पनि अर्थमूलक परामर्श हुन सकेको छैन। प्रधानमन्त्री कार्यालय, कानुन मन्त्री, गृहमन्त्रीज्यूहरूलाई हामीले विभिन्न चोटि पत्रचारहरू गरिसकेका छौँ। हामीलाई भेट्नको लागि र हाम्रो काम, हाम्रो कुराहरू चाहिँ राख्नको लागि चाहिँ कुरा गर्दा पनि त्यो समय मिलेको छैन र हाम्रो चाहिँ अहिलेसम्म जेसुकै भए पनि अबको दिनमा यो आयोगहरू चाहिँ निष्पक्ष र काम गर्ने खालको आयुक्तहरू आउनेछन् र हामी सँगै मिलेर चाहिँ यो आयोगको आयुक्तहरू र अबको पीडितको न्यायलाई न्याय पीडित मैत्री बनाएर अगाडि बढ्नको लागि चाहिँ आज हामीले यो सरकारलाई सिम्बोलिक धरनाको रूपमा चाहिँ जानकारी गराउन चाहन्छौँ। सरकारले अब यो अलिकति यो सङ्क्रमणकालीन न्याय जुन 20औं वर्ष हुँदाखेरि यसलाई अब नयाँ बन्ने सरकारलाई चाहिँ एउटा अवसरको रूपमा हामीले हेरेका थियौँ। हामीले पक्कै पनि यो सरकारले गर्छ भन्ने चाहिँ लागेको थियो, किनभने हिजोको द्वन्द्वरत पक्ष अथवा चाहिँ हिजोको पार्टीहरू चाहिँ अहिले चाहिँ सत्तामा छैनन् र बाहिर भएको एउटा नयाँ आएको पार्टीले पक्कै पनि यो पीडितलाई अर्थपूर्ण सहभागितामा परामर्श गरेर अगाडि बढाउँछ भन्ने चाहिँ लागेको थियो। तर अहिलेसम्म त्यो चाहिँ राम्रोसँग हामीसँग परामर्श गरेर अगाडि बढाउन नसकेको र अलिकति सरकारले यसमा ध्यान कम दिएको हो कि भन्ने हामीलाई अनुभूति भएको छ। बेपत्ता आयोग र यो सत्यनिरूपण तथा मेलमिलाप आयोग दुईवटै आयोगहरू चाहिँ बनेको थियो। त्यसमा चाहिँ अहिले जुन चाहिँ यो 1500 बढी नियुक्तिहरू खारेजी गर्दाखेरि बेपत्ता आयोग र सत्यनिरूपण आयोगहरू चाहिँ अहिले खारेजी भएको अवस्था छ होइन, अहिले चाहिँ खाली भएको अवस्था छ। अब त्यसलाई पूर्णता दिएर सरकारले चाहिँ अब काम गर्ने खालको चाहिँ आयुक्तहरू चाहिँ नियुक्ति गरेर अगाडि बढ्नुपर्छ, त्यसको सिस्टम र प्रोसेसहरूलाई फलो गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अब सरकारलाई त हाम्रो कुरा त्यही नै हो। अब अहिले चाहिँ आयुक्त खाली छ होइन, कर्मचारीहरूले कामलाई चाहिँ अगाडि बढाउने चाहिँ वातावरण बनिरहेको अवस्था छैन। अब हामीलाई पीडितले खोजेको जस्तो र पीडितलाई न्याय दिने आशा लाग्दो खालको आयुक्तहरू चाहिँ कम्तीमा सरकारले चाहिँ यो प्रोसेसलाई छिटो गरिदियोस्, एउटा चाहिँ सिफारिस समिति गठन गरोस् र त्यो सिफारिस समितिले चाहिँ विज्ञता र विज्ञ र चाहिँ पीडितलाई चाहिँ पीडित केन्द्रित कि पीडितलाई केन्द्रमा राखेर काम गर्ने खालको आयुक्तहरू चाहिँ चाँडो ल्याएर प्रोसेस चाँडो चाहिँ अगाडि बढाओस्। त्यसमा पीडितहरूले पनि हामी चाहिँ स्वीकार गरेर अगाडि बढ्ने खालको एउटा वातावरण बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो र हामी चाहिँ त्यो भनिरहन्छौँ।
हामी चाहिँ यो शान्ति सम्झौता भएको 20 वर्ष भयो। 20 वर्षमा 3टा आयोग बने। 3टा आयोग बन्दाखेरि यो आयोग तिनटै आयोगले काम गर्न सकेन र त्यो मुख्य काम गर्न नसक्नु भनेको पीडितहरूको चाहिँ पीडितहरूलाई मान्ने नभएर वा चाहिँ राजनीतिक कारणले गर्दाखेरि अर्थात् चाहिँ पीडितहरूसँगको सहकार्य परामर्श बिना प्रक्रिया अगाडि बढाइएको भएर 20 वर्षको आयोग असफल भयो। र अहिले फेरि यो नयाँ सरकारले अब नयाँ आयोग बनाउने, यो सत्यनिरूपण तथा मेलमिलाप आयोग बनाउने प्रक्रिया अगाडि थालेको छ भन्ने हामीले सुनेका छौँ। तर हामीलाई कुनै पनि संवाद गरेन सरकारले र चाहिँ हामीले मन्त्रीलाई, खास गरी कानुन मन्त्रीलाई, अब प्रधानमन्त्रीलाई पनि भेट्ने विभिन्न चाहिँ हामीले तरिकाहरू अपनायौँ। हामीले निवेदन पनि दियौँ, होइन, मन्त्रीलाई भेट्ने भनेर हामीले निवेदन दियौँ। र पनि उहाँहरूले चाहिँ हामीलाई व्यवस्था गरिसकेपछि पीडितहरूको संवाद बिना, पीडितहरूको चाहिँ सहभागिता बिना आयोग प्रक्रियालाई अगाडि नबढाऊ र पीडितहरूलाई संवाद गर भनेर, पीडितहरूको कुरा सुन भनेर हामी माइतीघरमा आएको। उहाँहरूलाई एउटै सन्देश हो मेरो चाहिँ, यो शान्ति सम्झौता भएको 20 वर्षसम्म यो प्रक्रिया टुङ्गिएको छैन, किन टुङ्गिएन भनेर उहाँहरूले पहिला सिरियसली हेर्नु पर्यो, होइन। अनि त्यो कारणहरू पत्ता लगाएर अहिले नयाँ बन्ने प्रक्रिया जुन उहाँले नयाँ आयोग बन्ने प्रक्रिया जसरी थालनी गर्नुभएको छ त्यसमा पीडितहरूको चाहिँ प्रक्रियामा पीडितहरूको सहभागिता महत्त्वपूर्ण हुन्छ भन्ने कुरो उहाँहरूले बुझ्नु पर्यो र त्यही अनुसारको चाहिँ प्रक्रियामा चाहिँ पीडितहरूलाई सहभागी गराउनु पर्यो। अरू केही पनि छैन। माइतीघरको अब हाम्रो चाहिँ लिखित निवेदनको आवाज नसुनेपछि वा हामीले मिडियामा पनि थुप्रै प्रधानमन्त्रीलाई खुल्ला पत्र भनेर लेखेका छौँ, थुप्रै गरेका छौँ, त्यो नसुनेपछि हामी माइतीघरमा आएका छौँ। माइतीघरको आवाज कम्तीमा सुन्नुहोस् भन्ने हो।
हामी पीडामा छौँ भनेपछि सिङ्गो मुलुक अहिले पीडामा छ।
यो माइतीघर मण्डला भने सुनसान होस्, सुशासनको जगमा बनेको यो सरकारले माइतीघर मण्डलालाई सुनसान ठाउँ बनाओस्, यहाँ कोही पनि पीडितहरू न्याय माग्नको लागि नआउन्, आउनु नपरोस् भन्ने तपाईँ हामी विशेष गरेर जेनजी पुस्ताहरूले चाहिँ सोच राखेका थियौँ, तर त्यसो भएन, त्यसो भएन।
बेलामा अहिले त जस्तो हामीले अस्ति कार्यक्रममा गयौँ, अब हामी सुकुम्बासीले यति जिल्ला गएर फर्म भर्नुहुन्छ र हामीसित न पैसा छ न तपाईँको हाम्रो बस्ने बास छ। त्यो हुनाले आज हामीले बाध्य भएर किन भन्नुहुन्छ भने सवारी मात्रै नहुने भनेको त्यो हुनाले किन भन्नुहुन्छ भने नागरिकको आफ्नो तपाईँको बस्ने बास त हरायो भने हामीले अस्ति भर्खर एउटा उसमा आत्मदाह गर्नुभयो, धेरै सङ्ख्या आएको
राज्य नसुन्ने, सरकार नभेटिने,
सरकारले के बुझ्नु पर्यो भन्नुहुन्छ भने जिल्लामा गएर तपाईँको डिभिजनले भन्नुहुन्छ काठमाडौँ मात्रै हामीलाई किन फर्म भर्नुभयो, छ।
यही थिममा आज मैले एउटा लेख पनि लेखेको छु नागरिकमा। यही द्वन्द्व पीडितहरूको
त्यो हुनाले काठमाडौँमा तपाईँहरूको अहिले रोग भोगले सुकुम्बासीहरू थला परिसकेका छन्, मर्ने स्थितिमा गइसकेका छन्।
आवाज नसुन्ने राज्य, भेट नदिने सरकार, नभेट्ने सरकार।
त्यो हुनाले यहाँ बसाइ सराई सबै गरिसकेका छन्।
म यो किन भनिरहेको छु भन्नुहुन्छ भने
हामीले गर्नुपर्ने दायित्व जिम्मेवारी हामीले गर्दा गर्दै पनि उहाँहरूलाई नभएपछि यो तपाईँको भोलि केले भुइँकोले तपाईँको के भन्छ धिताले धुलो कराउँछ भने जस्तै जनता भनेको रैती हो नि सम्पत्ति हो।
संसदीय समिति, यो न्याय मानवाधिकार सम्बन्धी जुन संसदीय समिति छ त्यसले विभिन्न व्यक्तिहरूलाई भेटिरहेछ, समाचार आएको छ, तर द्वन्द्व पीडितलाई भेटिएको छैन।
त्यो सम्पत्तिलाई तपाईँको गाँसबास, शिक्षा, स्वास्थ्य, रोजगार सहित दिनुपर्ने ठाउँमा जिल्ला जाँच जुन भन्दै हुनुहुन्छ यो हाम्रो सुकुम्बासीको लागि बरु विरोध छ।
सरकार विभिन्न समूहहरूलाई भेट्दैछ, भेटिरहेछ। सरकार भनेको बालेन्द्र साह मात्रै हो, अरू होइन।
त्यो हुनाले छिटै जुन यो हामीले जुन गर्दैछौँ यसको तुरन्त छलफल गरेर विकासमा निस्केन भने देशभरिको सुकुम्बासीले एउटा आन्दोलन जारी गर्छ।
अरू सरकारलाई भेटेर अहिले मतलब छैन। बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले विभिन्न समूहलाई भेट्दै हुनुहुन्छ, भेटिरहनु भएको छ, तर द्वन्द्व पीडितलाई भेट्ने उहाँको फुर्सद छैन।
त्यो आन्दोलनमा सानो होला, भोलि गएर तपाईँको देशैभरिको आन्दोलनले गर्दा काठमाडौँबाट बाध्य भएर हामीले सङ्ख्या जुनागत गरेर अहिले छोडिरहेका छौँ।
जबकि सङ्क्रमणकालीन टुल्लोलाई टुल्लोमा नपुर्याएको कारणले यो मुलुकमा चाहिँ दण्डहीनताको चाहिँ एउटा मुलुक नै दण्डहीनतामा को दलदलमा फसेको छ।
त्यो हुनाले हामीले काठमाडौँबाट नि धेरै बस्ती हामीसित जोडिसकेका छन्, यसलाई कमजोरी नठान्नु। त्यो हुनाले सरकारले तत्कालै के गर्नुभएको छ खोलेर त्यो छलफल वार्ता गर्नु दायित्वलाई एउटा तपाईँको योजना दिनु काठमाडौँबाट जाने तपाईँको हाम्रो सम्पत्ति नेपालको अरूहरूको होला।
प्रमुख कार्य भनेको चाहिँ यो 20 वर्षदेखि थातिरहेको जुन यो सङ्क्रमणकालीन न्याय हो त्यसलाई सम्बोधन गर्नु हो, तर भएन। म यहाँ अनुरोध के गर्न चाहन्छु भन्नुहुन्छ भने नागरिक समाजमा पनि पुस्तान्तरण भइसकेको छ, नागरिक समाजको पुस्तान्तरण भएको छ।
त्यो भावनामा साथ रोजगार सहित दिनुभयो भनेदेखि हामीले धन्यवाद दिनेछौँ।
अबको नागरिक समाज सशक्त नागरिक समाज, समक्ष नागरिक सक्षम नागरिक समाज भनेको जेनजी अभियन्ताहरू हुन्, जेनजीहरू नै हुन् अबको वास्तविक नागरिक समाज।
चुनावमा उहाँहरूले घोषणापत्रमा भन्नुभएको भूमिहीन सुकुम्बासी कोही पनि तपाईँको यो नेपालदेखि बाहिरिने छैन भन्नुभएको थियो। त्यो घोषणापत्र कहाँ गयो, कहाँ दबाउनु भयो? त्यो हुनाले अब सुकुम्बासीलाई दबाउन खोज्नुभयो भने अब आउने स्थानीय चुनावमा हामीले कसरी दबाउनु पर्छ, जिल्ला काठमाडौँबाट कसरी हामीले अब छलफल चौधबाट हो।
र उहाँहरूमा यो द्वन्द्व सम्बन्धी जुन कुरा हो, सङ्क्रमणकालीन न्यायको जुन कुरा हो, उहाँले ग्रहण गरिसक्नु भएको छ, यो पुस्तान्तरण भइसकेको छ।
त्यो हुनाले हामीले कसरी दबाउन जानेछौँ गरिब सुकुम्बासीको सम्पत्ति।
म यहाँलाई अनुरोध गरौँ, आज मोनिका निरौलाजीलाई देख्दा मलाई बडो खुसी लाग्यो।
तपाईँहरूलाई राखौँ। यसको व्यवस्था भएन भने स्थानीय चुनावमा मात्रै होइन, अगाडिबाट आन्दोलन सुरु हुन्छ।
अस्तिको दिन एउटा बालेन भन्ने पेज, उहाँ चाहिँ बलुन भन्नुहुँदो रहेछ, बालेन भन्ने पेजमा सरकारले निर्णय नगरिकन 3% जुन शिक्षा र स्वास्थ्यमा जुन कर लगाएको हो त्यो हटाएको कुरा चाहिँ बालेन पेजबाट सार्वजनिक भयो र उहाँले प्रश्न गर्नुभएको छ, बालेनलाई कुन टेन्डरबाट उहाँले चाहिँ सरकारी सूचनालाई
त्यो आन्दोलन सरकारले दिने धन्यवाद। धन्यवाद। सुकुम्बासी समस्याको विषयमा सुकुम्बासीहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ र म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अबको केही क्षणमा हामी यहाँबाट जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन जाने क्रममा छौँ र यति बेला आफ्नो विचार राखिदिनु हुनलाई म यज्ञ कुमारी खतिवडाज्यूलाई हार्दिक निवेदन गर्दछु।
सार्वजनिक गर्न ठेक्का पाउनुभयो र उहाँको पेज भनेको मोनिटाइजेसन पेज हो।
सुकुम्बासीको तर्फबाट आफ्ना विचार राखिदिनु हुन म यज्ञ कुमारी खतिवडाज्यूलाई हार्दिक निवेदन गर्दछु।
त्यसबाट उहाँले जुन एउटा पैसा अन्तर्राष्ट्रिय उसबाट पैसा कमाउनु भएको छ त्यसको नैतिक दायित्व अथवा उहाँले गरेको जुन अनैतिक काम हो त्यसमा चाहिँ उहाँले जवाब दिनुपर्छ कि पर्दैन अथवा त्यसको छानबिन हुनुपर्छ कि पर्दैन भन्ने उहाँले एउटा आफ्नो फेसबुकमा जुन एउटा अभिव्यक्ति दिनुभयो त्यो कुरालाई चाहिँ बिबिसी न्युजले समात्यो, त्यसलाई पक्रेर मोनिका निरौलाको कुरालाई पक्रेर यो नैतिक दायित्व प्रधानमन्त्रीबाट आयो नै, नेपाल सरकार पनि आयो भन्ने कुरा बिबिसी न्युजले कभर गरेको छ।
म चाहिँ यज्ञ कुमारी खतिवडा हो। मेरो घर हो। काठमाडौँमा आएर बस्नु भयो। अहिले पनि हामीलाई सरकारले चाहिँ बिरामी गाइदिनु भयो, यहीँ व्यवस्था गर्छु भन्नुभयो, अनि होला पऱ्यो भनेर हामीले बस्यौँ। किनभने बिरामी दुखी भएर मलाई धेरै गाह्रो छ। भोट दिने, दबाउन दिने, अनि बसाइसराई हाम्रो यहीँको आएको छ र गाविसले गरिदिएको छ।
हेर्नुहोस्, र हिजो मात्रै पृथ्वी जयन्तीको दिनमा उहाँले जुन बालेन प्रधानमन्त्री बालेनको सचिवालयले जुन शिवपुरीको कुरा गर्नुभयो, तिमीहरूले काम गरेन भने तिमीहरूलाई शिवपुरीमा पुर्याउँछु भन्ने जुन सचिवालयको सदस्यले भन्यो, कुन हैसियतले भन्यो, उहाँको सेनासँग सम्बन्ध के र त्यसको सचिवालय सचिवालयको सदस्यको हैसियत के भनेर हिजो फेरि उहाँले प्रश्न गर्नुभएको छ।
हामीलाई गाउँको आधारले पालिका भन्नुहुन्छ, हामी के को आधारले गाउँका जान्छ? भोट चाहिँ हामीले यहाँ बाँकी हामीलाई गाउँका भन्ने भनेपछि त्यो हाम्रो कर होइन र हामी भन्न पाउँदैनौँ, सबैजनाले भन्नुहुन्छ हाम्रो कर हो कि होइन? हामी विदेशी नागरिक हो र मान्छे हो होइन?
जे बोल्नु भएको थियो त्यो पुरा हुनपर्छ सरकारको मुखबाट भन्न चाहन्छु।
त्यसै म के भन्न चाहन्छु भने हाम्रो नागरिक समाज जुन हामी गर्व गर्छौँ, हिजो जुन सशक्त रूपमा चाहिँ यो मुलुकमा चाहिँ जुन राजनीतिक परिवर्तनमा ठुलो योगदान गर्यो, अबको नागरिक समाज वास्तविक सक्षम र शक्तिशाली नागरिक समाज भनेको अहिलेको जेनजी पुस्ता नै हो।
अनि उहाँले बोलेको कुरा पुरा हुँदैन भने हामी भैमान्छेले बोलेको कुरा त के पुरा होला र? भनेछन् जाने बेलामा पनि हामी लाल पूजा दिएर बेवास्ती गर्छु भन्ने, त 10 दिन नहुँदै हाम्रो उठीबास गर्नुभयो। यो पनि उहाँको धर्म हो र?
र विशेष गरिकन जुन आज जेनजी पुस्तालाई पनि यहाँ बोलाएर जुन यहाँहरूले चाहिँ एकमतता जाहेर गर्नुभयो र तपाईँहरूले यो मुद्दा जुन अगाडि बढाउनु भएको छ, म के विश्वस्त छु भन्नुहुन्छ भने यो मुलुकमा जस्तोसुकै भोलि तानाशाही जन्मे पनि तर हाम्रो लोकतन्त्र यो पुस्ताबाट चाहिँ सुरक्षित छ।
उहाँको हरि सर उहाँको मात्रै सर हो र? यो सबजनाले हेरेर बालेन सर हामीलाई होइन भने हाम्रो जहाँ थियो हामीलाई त्यहीँ बस्न दिनुहोस्, बोलाउने नआइकन जहाँ थियो त्यहीँ बस्न दिनुहोस्, हाम्रो बस्ने ठाउँ छैन भने।
यो पुस्ताले चाहिँ लोकतन्त्रलाई जान अथवा यसलाई चाहिँ अपहरण गर्न हामी नागरिकहरूलाई चाहिँ लोकतन्त्रबाट फेरि त्यस हाम्रो प्राप्त गरेको लोकतन्त्र छिन्न सक्दैन भन्ने
धन्यवाद। यति भन्न चाहन्छु, म धेरै बोल्न जान्दिनँ, यति बोल्न चाहन्छु।
धन्यवाद।
चाहिँ मलाई मेरो पूर्ण विश्वास छ।
यहाँले आफ्ना आवाजहरू, आफ्ना भनाइ, आफ्ना विचार राखिसक्नु भएको छ।
र आज जुन तपाईँहरूले यो धरना कार्यक्रम गर्नुभएको छ यसले मानि राख्छ।
हिजो चुनावी मैदानमा हुँदाखेरि यो र त्यो बहाना देखाएर यही सुकुम्बासीको मत लिएर आज सरकारमा पुगेका व्यक्तित्वहरू, सरकार सञ्चालन गरिरहेका व्यक्तित्वहरू, हिजो सुकुम्बासी बस्तीमा डोजर चल्यो भने छाती थाप्न आउँछु भन्ने राज्यसभाका सभापति श्रद्धेय रवि लामिछाने अहिले कहाँ छाती थापिरहनु भएको छ?
यसमा हामीले गर्ने त्यही हो, राज्यले सुनेन, सरकार भेटेन भने हाम्रो ठाउँ भनेको सडक नै हो। सडकबाटै आवाज पुर्याउनुपर्छ। नागरिकले जनजनबाट आवाज सुन्छन् र सरकारले पनि कुनै न कुनै माध्यमबाट यसलाई सुनेकै हुन्छ। र सङ्क्रमणकालीन न्यायको कुनै विकल्प छैन, त्यसको समाधान असम्भावित छ, समाधान हुनैपर्छ, त्यो निश्चित रूपमा हुनुपर्छ।
हामी यही सदनबाट प्रश्न गर्न चाहन्छौँ। त्यसैले यी।